एक मन भन्छ किताबको दोकान थाप्नुपर्ला, एक मन भन्छ किताबको दोकान थाप्नुपर्ला, अर्को मन भन्छ शराबको दोकान थाप्नुपर्ला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम साहित्य सागर हेरिराख्नु भएको छ। कार्यक्रम साहित्य सागर तपाईँ कालिका एचडीमा हेरिराख्नु भएको छ र कालिका एफएम 95.2 मा सुनिराख्नु भएको पनि छ। र हामी कार्यक्रम साहित्य सागरमा अन्तरङ्ग भलाकुसारी पनि गर्ने गर्छौँ। आज पनि अन्तरङ्ग भलाकुसारीको लागि स्टुडियोमा आइसक्नु भएको छ कमल अर्याल धादिङेजी हुनुहुन्छ। कमलजी चितवनमा धेरैले चिनेको नाम पनि हो, बच्चादेखि वृद्धसम्म सबैले चिन्नु भएको छ। साहित्य क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहनु भएको छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पहिलो पनि हो। खैर समय व्यस्तताका कारण हामी विभिन्न श्रृङ्खलामा पस्कन सकिरहेका थिएनौँ। आज टपलक्क टिप्यौँ र तपाईँहरूमा पस्कने एउटा जमर्कोमा पनि जुट्यौँ। साँच्ची नै तिमी आउनु अघि, तिमी आएपछि, त्यस्तै गरी लौरो गजल सङ्ग्रह पनि एकदमै चर्चामा रहेको थियो। उहाँले फुटकर गजलहरू सँगसँगै विभिन्न चाहिँ लेख रचनाहरू पनि प्रकाशन गरिरहनु भएको छ। पछिल्लो समय शिला यात्रा देख्न सक्नुहुन्छ, यो पनि निकै चर्चामा रहनेवाला छ। हेरौँ यसको व्यापारिक पाटो कस्तो हुन्छ, त्यो बाँकी नै छ, तर यहाँभित्र लेखिएका कुराहरू सान्दर्भिक छन्, राम्रा छन्। तपाईँले यो किताब पनि खोजी खोजी पढ्न सक्नुहुन्छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ कमलजी यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
कसरी व्यतीत हुँदैछन् दिनहरू?
पछिल्लो समय चाहिँ एउटा नसा छ मसँग, त्यो नसामा नै म कुदिरहेको छु। त्यो नसाले मलाई जता त्यो तानेको छ त्यतै कुदिरहेको छु। यो शिलायात्रा निस्किनुभन्दा करिब करिब 1.5 वर्ष अगाडिदेखि म एउटै नसामा छु। त्यो नसा भनेको खोज गर्ने नसा।
कस्तो नसा?
त्यो मलाई चाहिँ कुनै अहिले भर्खरै त्यो एउटा यहाँ यो पार्टी प्यालेस नजिकै एउटा मन्दिर देखेँ मैले, सगुन पार्टी प्यालेस नजिकै, अनि त्यो महाकालेश्वर शिव मन्दिर। त्यो मन्दिर देख्ने बित्तिकै मलाई कस्तो खालको हुटहुटी भयो भने यो मन्दिरभित्र के होला, कहिले उत्पत्ति भयो होला, यो यसभित्र चाहिँ के होला, कति जग्गा ओगट्यो होला, कति के होला भन्ने त्यो एउटा हुटहुटी चाहिँ मलाई देख्ने बित्तिकै हुन थालेको छ। त्यो कारणले गर्दा त्यो एक प्रकारको नसा नै होला सायद, मलाई त्यस्तो लाग्छ। त्यो साहित्य त अब यो जीवन जिउने पाटो जस्तै लाग्छ।
साहित्य के रहेछ?
हामी साहित्यमा हिँड्ने मान्छेलाई मात्रै लाग्ने हो कि अरूलाई पनि लाग्ने हो थाहा भएन। मलाई चाहिँ यो साहित्य नहुँदो हो भने कमल अर्याल हुँदैन थियो होला जस्तो लाग्छ।
धादिङमा जन्मेको मान्छे चितवनसम्म आइपुग्नु भएको छ। धादिङको लेखाइ र चितवनको लेखाइमा फरक चाहिँ कस्तो पाउनुभयो?
लेखाइ त अब त्यो हामी
त्यो वातावरणले पनि फरक पार्छ नि।
लेख्नलाई पहाडै कुद्नुपर्छ, त्यो धादिङ भनेको पहाडै हो। अनि त्यहाँ त्यही एरिया एरीघेरी नै त्यही गाउँ नौकली, त्यही पहाड नौकली, त्यही हिमाल नौकली, अनि त्यही सेरोफेरो त्यहाँको त्यो वातावरण, त्यस्तै खालको वातावरण नभइकन लेख्नलाई चाहिँ अलिक गाह्रै पर्छ। त्यो मठ मन्दिरहरू भनेको त्यहाँ पनि हुने मठ मन्दिरहरू हुन् होइन, ऐतिहासिक ठाउँ भनेको त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। ती कुराहरू त मेल खाने कुराहरूसँग उस्तै उस्तै हो, मेल खाने कुराहरू चाहिँ, मेल नखाने कुराहरू अब अर्कै पाटो।
थोरै जोड्न चाहे, तिमी आउनु अघि र तिमी आएपछि जिन्दगीमा कतिको फरक पर्दो रहेछ?
धेरै फरक छ, धेरै फरक छ अनिसाजी। तिमी आउनु अघि र तिमी आएपछिमा, उनी आउनु अघि र उनी आएपछिमा धेरै फरक छ। त्यसलाई तपाईँले कहाँनिर लानुभयो मलाई थाहा भएन, तर मैले ए हो
गजल सङ्ग्रहको विषयमा कुरा गर्दैछु। कमल अर्याल धादिङेजीको तिमी आउनु अघि र तिमी आएपछि दुईवटा गजल सङ्ग्रह अलिकति चर्चामा थिए, त्यसपछि लौरो झनै चर्चामा रह्यो।
त्यो त
त्यो गजल सङ्ग्रहले चाहिँ समाजलाई दिन खोजेको सन्देश चाहिँ के थियो कमलजी?
यो साहित्य अब गजलले होस्, कविताले होस्, अब यो आख्यानहरू मैले लेखिरहेका यी चाहिँ अब खोजमूलक कुराहरूले होस्, सबैले दिन खोज्ने कुरा चाहिँ पोइन्ट चाहिँ मेन पोइन्ट चाहिँ एउटै नै हो। त्यो समाजै बोल्ने हो, त्यो एरीघेरी नै बोल्ने हो, व्यक्तित्व नै बोल्ने हो, असल व्यक्तित्व नै बोल्ने हो, खराब भएका विकृतिहरू नै बोल्ने हुन्, सबै त्यही नै हो। बोल्ने चाहिँ गजलले बेग्लै पृथक कुरा बोल्छ, अरूले बेग्लै कुरा बोल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
वास्तवमा गजल पछिल्लो समय अलिकति विवादका कुरा पनि छन्। गजलमा विवाद हुनुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो विवाद भन्ने कुरो चाहिँ यो विवाद छ विवाद छ भनेर लाग्यो भने विवाद छ, विवाद छैन यो चाहिँ क्लियर छ भन्ने हिसाबले हिँड्ने हो भने क्लियर छ, केसमा केही विवाद मैले चाहिँ विवाद देख्दिनँ।
क्लियर छ, कसरी क्लियर छ भन्न सक्नुहुन्छ?
अब विवाद छ चाहिँ तपाईँले यसरी भन्नुभयो होला, यो चाहिँ बहरमा गैर बहरमा अब यो चाहिँ त्यो यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भन्ने दुईवटा खेमा छन्, दुईवटाभन्दा अझै बढी खेमाहरू छन् भन्ने तपाईँले त्यो हिसाबले भन्नुभएको हो भन्ने चाहिँ गुट।
आफ्नै आफ्नै गुट बनाइयो।
त्यो चाहिँ मेरो कमल अर्यालको विचार बुझ्ने हो भने चाहिँ र म चाहिँ कुन धारमा छु भनेर चाहिँ बुझ्ने हो भने म चाहिँ बिच धारमा छु। मैले बहरका गजलहरू पनि लेखेको छु र गैर बहरका गजलहरू पनि लेखेको छु। मलाई चाहिँ त्यो विवाद छ जस्तो चाहिँ अब बहरमा गजल लेख्न हुँदैन भन्ने मान्छेहरू छैनन्, अब गैर बहरमा।